अलिक चर्को जय मसीह, हल्लापूर्ण जय मसीह। त यसरी यहाँहरूको सम्मेलनमा यहाँहरूले मलाई चुन्नुभयो अनि निमन्त्रणा दिनुभयो, यसको लागि सम्पूर्ण मण्डलीलाई धन्यवाद छ। विशेष गरेर फोन कल गर्ने हाम्रो छोरी हेमा पुङ्गत भन्ने चाहिँ अब फेसबुकमा मैले उनीसँग भेटघाट गरिराखेको हुन्छु र उनी मार्फत चाहिँ मैले मधुमल्ला भन्ने ठाउँमा म पहिलोपल्ट आइराखेको छु। यो बाटो त सधैँ हिँडिबसेकै हो, पत्री त आइ नै बसेको र यो बाटो सुरुङ्गाहरू पनि आइबसेको, तर मधुमल्लामा चाहिँ पहिलोपल्ट मैले आउने मौका पाएको लागि परमेश्वरलाई म धन्यवाद भन्दछु अनि हजुरको निमन्त्रणालाई पनि म धन्यवाद भन्दै स्वीकार गर्न चाहन्छु। टाढी भन्ने यतै कता हुनुपर्ने, त्यहाँसम्म चाहिँ आएको थिएँ म। अनि आज चाहिँ म माथि सार्की टारबाट म आउँदैछु, पेल्टीमारीदेखि अलिक माथि रहेछ। र अस्तिको दिन चाहिँ म काठमाडौँबाट डाइरेक्ट भद्रपुर आइपुगेँ। अनि भद्रपुरमा अटो लागिराखेको रहेछ, अनि टरर गर्दै मलाई त्यहाँ पुऱ्यायो। तर माथि माथि चाहिँ टरर गरेन, किनभने कति ठाउँमा चाहिँ सुलुलु पनि भयो। अनि लगभग चाहिँ फेरि उत्रिएर ठेल्ला ठेल्ला जस्तै भएको थियो र पुरै धुलो भइराखेको थियो। तर हिजोको पानीले चाहिँ छ्याप्पै बनाएछ, पिच रोड जस्तो भएको भएर आज चाहिँ सन्चोसँग तपाईँहरूको माझमा आइपुगेँ। अनि ज्योति चर्च रहेछ, अनि ज्योति चर्चसित मेरो धेरै पुरानो सम्बन्ध हो। दमकमा चाहिँ ज्योति चर्च भन्ने सुनेको थिएँ, मधुमल्लामा चाहिँ मैले अहिले भर्खर सुनेको हो। त परमेश्वरले ज्योति चर्चलाई प्रशस्त आशिष दिनुभएको छ। नेपालभित्र परमेश्वरको योजना भएरै ज्योति चर्च चाहिँ अझ प्रकाश सर्दै गइराखेकोमा परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ है। हालेलुया। त यसरी आज अनि सायद भोलिको हाफ आदि समयसम्म हामी सँगसँगै रहनेछौँ र परमेश्वरको वचनबाट केही सुन्नेछौँ, हेर्नेछौँ, भलाकुसारी गर्नेछौँ। अनि कतिले मेरो नम्बर टिप्नुहुनेछ, कतिको म टिप्छु होला। र त्यसपछि तर फेसबुकमा चाहिँ ममा एड हुनु सक्दैन, किनभने 5000 5000 भएर प्याक भइगएछ। म कन्फर्म गर्न खोज्छु, you are unable to भन्छ, मेरो केही दाल गर्दैन रहेछ। कम्प्युटरले नदिएपछि मेरो दाल गल्दैन, मैले कन्फर्म गर्न सक्दिनँ रहेछु फेसबुकमा आउनु। अनि तपाईँहरू चाहिँ मसँग टचमा बस्न चाहनुभयो भने वाट्सएपमा आउन सक्नुहुन्छ। वाट्सएपमा चाहिँ प्राय सबैको क्वेसनहरू के केहरू के केहरू मैले त्यहाँ हेरिराखेको हुन्छु बिहान र बेलुकी वाइफाई भएको बेलामा। तर अब यसरी पेल्टीमारीतिर वाइफाई नहुँदाखेरि म कन्ट्याक्टलेस भएँ। इभन घरमा धरि मैले फोन गर्न भ्याइनँ को अर्थ एनसेलै नलागेपछि के गर्नु र मैले। र मसँग एनसेल पनि थियो, तर मैले घरमा म पेल्टीमारी सार्कीटार पुगेँ ल भन्नु खोजेको थिएँ, उता खबरै पुर्याइदिएन मेरो फोनले गर्दाखेरि म कहाँ पुगेँ अहिले अत्तोपत्तो छैन बढिरहे। अनि एकछिन बादमा सायद मेरो कल लाग्छ होला, म घरमा फोन गर्छु, म अहिले मधुमल्ला भन्ने ठाउँमा आइपुगेको छु भनेर उनीहरू ढुक्क हुनेछ। त यति बेला म विशेष गरिकन क्लासतिर हामी जाउँ। हालेलुया। मसँग यहाँहरूले लुका रचित सुसमाचार 6 अध्यायको, लुका रचित सुसमाचार 6 अध्यायको 13। ओके, म यसरी पढ्दैछु। औ दिन भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ पनि दिनुभयो। ख्रीष्ट येशूले अद्भुत काम त्यो समयमा गर्नुभयो अनि परमेश्वरको योजना अद्भुत थियो उहाँको जीवनमा। जगतको उत्पत्ति हुनुभन्दा अगाडि नै पृथ्वीमा कति अरब मानिसहरू हुन्छन् परमेश्वरको हिसाबमा छ। अनि तपाईँ कुन ठाउँमा कसको कोखबाट जन्मिनुहुन्छ त्यो परमेश्वरलाई थाहा थियो। अनि म कसको कोखबाट जन्मिन्छु परमेश्वरलाई राम्ररी थाहा थियो। त हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरलाई राम्ररी थाहा थियो यो सानो केटा अहिले भर्खर 67 मात्रै पुगेको छ, 67 इयर्स ओल्ड म। तर मैले 18 वर्षको उमेरमा नै प्रभुलाई ग्रहण गरिहालेँ। जब म 18 वर्षको थिएँ प्रभुलाई मैले ग्रहण गरेँ। अनि तर 20 वर्षको उमेरमा पास्टरले मलाई तालिममा पठाउनु भयो देहरादुनको दुन बाइबल कलेज 61 राजपुर रोड देहरादुनमा पठाउनु भयो। त्यसपछि 23 वर्षको उमेरमा चाहिँ म घर फर्केर पास्टरसँग फेरि म बसेँ। अनि पास्टरले मलाई तिमीले अब फुल टाइम सेवकाई गर्नुपर्छ भनेर त्यो शब्द चलाउनु भयो। अनि म सेवकाईमा आएँ। तर 17 वर्षको उमेरमा चाहिँ मैले प्रभुलाई पाएको थिइनँ। 18 वर्षको उमेरमा मैले प्रभुलाई पाएको। 17 वर्षको उमेरमा चाहिँ एउटा काम भयो। के काम भयो भने मलाई पनि मेरो भविष्य जान्नु मन पर्यो कि मैले प्रभुलाई पाएको थिइनँ, मेरो भविष्य के होला, म के गर्छु होला, कता जान्छु होला, यो जम्मै कुरा मलाई केही पनि थाहा थिएन। मलाई भविष्य जान्नु मन पर्यो। अनि मैले जानेको नजानेको यति थियो, मैले ज्योतिषलाई चाहिँ हेराउनु पर्थ्यो। अनि ज्योतिष कहाँ गएर मैले मेरो देब्रे हात चाहिँ देखाएँ। अनि उनले राम्ररी हेऱ्यो, के हेरेको त्यो त थाहा भएन मलाई, मेरो हात हेऱ्यो। अनि हात हेरेर ज्योतिषले के भन्यो भने तिम्रो 23 वर्षको उमेरमा बिहा हुने रहेछ भन्यो ज्योतिषले। ए होला त नि, त भर्खर 17 पुगे है, 23 वर्षको उमेरमा बिहा हुन्छ भन्यो। तर छक्क पर्दो कुरा चाहिँ के भयो भने 23 वर्षको उमेरमा तिम्रो बिहा हुन्छ तर तिम्रो 4वटा बुढी हुन्छ भन्यो। म छक्कै परेँ, भर्खर 17 वर्षको उमेर छु, 23 आउनु बाँकी नै छ। अनि त्यसमाथि पनि बिहा 23मै गर्छु अरे मैले, त्यही पनि 4वटा बुढी हुन्छ अरे। अनि मैले बुझिनँ, मेरो बाबा त 40 वर्षको उमेरमै बितिहाल्नु भएको, म घरको जेठा छोरा 12 वर्षको मात्रै थिएँ, एकदमै सधैँ टुरो भएँ म। अनि बाबाको नाम फेरि मजाको थियो, बाबाको नाम डल्ले, आमा बिचरा, आमाको नाम लुती। अब डल्ले र लुतीको छोरा कस्तो हुन्छ अब फेरि हो। त्यसमाथि पनि टुरा। र बाबाले जमिन किन्न भ्याउनु भएन। बाबा नेपालमै जन्मेको, तर पछिबाट गएर उता नै गभर्मेन्ट सर्भिस गर्नुभयो, सरकारी नोकरी गर्नुभयो। त्यो दार्जिलिङको रेल क्या छक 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 गर्ने रेलमा उहाँ ब्रेक्सम्यान हुनुहुन्थ्यो। अनि तर 40 वर्षको उमेरमा उहाँ बित्नु भएको कारणले उहाँले जमिन किन्न भ्याउनु भएन। अनि जमिन नकिनेपछि हावामा घर बनाउनु मिलेन। न मेरो जमिन थियो न घरै थियो। सरकारी घरमा नै जिन्दगी बितिहाल्यो बाबाको। अनि हाम्रो लागि जमिन किन्न पनि भ्याउनु भएन, घर बनाउन पनि भ्याउनु भएन। अनि हामी त सानो मान्छे, हामीलाई केही पनि थाहा भएन। अनि बिचरा आमाको पनि स्थिति त्यस्तै नै थियो। तर पनि परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद किनभने भन्छौँ भने परमेश्वरलाई राम्ररी थाहा रहेछ यो डल्ले र लुतीको छोरालाई चाहिँ मैले मेरो कामको लागि छानेको छु, यो जमिन बेगरको केटालाई मैले छानेको छु, यो घर नभएको टुरा केटालाई मैले छानेको छु। परमेश्वरको दृष्टिकोणमा चाहिँ म त इम्पोर्टेन्ट व्यक्ति रहेछु नि त। परमेश्वरलाई साँच्चै नै म धन्यवाद भन्दछु। अनि उहाँले यसरी छान्नुभयो मलाई। अनि तर कुरा चाहिँ के हो भने अघिको कुरा अलिकति जोडौँ, किनभने 23 वर्षको उमेर पुग्नु त मलाई समय लाग्यो नै। 20 वर्षको उमेरमा चाहिँ देहरादुन दुन बाइबल कलेजमा जब म पुगेँ, 3 वर्ष ट्रेनिङ गर्नु पर्यो। अनि पहिलो वर्षमा 6वटा सब्जेक्ट पढेँ, अनि दोस्रो वर्षमा 16वटा सब्जेक्ट, अनि तेस्रो वर्षमा 14वटा सब्जेक्टहरू पढेर डिग्री, ठुलो बिटिएस डिग्री लिएर म घर फर्केँ सिलगढी। गुरुङ बस्ती भन्ने ठाउँमा चाहिँ हाम्रो चर्च थियो, चर्चमा पास्टर हुनुहुन्थ्यो। अनि उहाँले मलाई डिकनमा अभिषेक गर्नुभयो। अनि डिकनमा अभिषेक गरे तापनि मलाई चाहिँ सुसमाचार प्रचार गर्न मन परिबस्थ्यो। अनि म गाउँ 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 घुमेर सुसमाचार प्रचार गर्थेँ। त्यो खैँजडी हुन्छ नि, के भन्छ, टेम्बोरिन भन्छ नि, एउटा टेम्बोरिन बोकेपछि म बजार बजार टेम्बोरी बजाएपछि मान्छेहरू वरर आउँथ्यो। अनि मेरो ट्रिक्स हो त्यो, टेम्बोरिन बजाउनु भयङ्कर जान्दिनँ थिएँ, त्यो हल्ला मात्रै हो मेरो, अनि मान्छेलाई खिचेको। अनि खिचेपछि चाहिँ म उनीहरूलाई सुसमाचार प्रचार गर्थेँ र गर्दा ट्र्याक्स भक्कु बाँड्थेँ म। अनि प्रभुलाई धन्यवाद होस्। तर जब 23 वर्षको उमेरमा पुगेँ, 23 वर्षको उमेर पुग्नु बित्तिकै मलाई बाहुनको याद आयो। मलाई बाहुनको याद आयो, किनभने बाहुनले मलाई 23 वर्षको उमेरमा बिहा गर्छ भनेर भनेको कारणले एकपल्ट फेरि मैले बाहुनलाई सम्झेँ, के हुन्छ, म 23 पुगेँ भर्खर। तर सेवकाईमा उत्रिसकेपछि म विभिन्न ठाउँमा सेवकाई गर्दै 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 जाँदाखेरि मैले 18, 19, 20हरूको उमेरकोलाई हेर्दै हेरिनँ, मैले खालि परीक्षा नपरौँ भनेर 40, 50हरूलाई मात्रै हेरिबसेँ। अनि म जोगिएँ, म पुरा जोगिएँ। अनि त्यसपछि 23, 24, 25, 26, 27, 28 पुग्दाखेरि सेवकाईको धुनमा बिहा गर्नु बिर्सेछु। फेरि मैले बिहा गर्नै बिर्सेछु। तर परमेश्वरले आफ्नो समयमा गर्नुहुँदो रहेछ। अनि परमेश्वरले आफ्नो समयमा नै जीवनसाथी पनि जुटाउनु हुँदो रहेछ, अत्तालिनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई कसरी थाहा भयो भने म नअत्तालिकनै सेवकाई गर्दै गएँ। जब म 29 र 30को बिचमा पुग्दा मान्छे त हो, मलाई पनि कुनै कस्तो कस्तो भयो। र त्यसपछि चाहिँ मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँ अद्भुत हुनुहुन्छ, म अब सेवकाईमा म गइराखेको छु, अरू त अन्त जोडी जोडी हिँड्दैछ त, अन्त म चाहिँ के हो एक्लै किन घुमिहिँड्ने भनेर प्रभुसँग मेरो प्रार्थना त्यस्तै नै थियो। अनि तर परमेश्वरले मलाई के भन्नुभयो भने तेरो साथमा म छु र ठिक समयमा ठिक ठाउँमा तँ जत्रै म तयारी गरेको छु भनेर प्रभु मसँग बोल्नुभएको जस्तो लाग्यो। अनि पहाड चढेँ म माथि दार्जिलिङ इलाकातिर, सिलगढीबाट दार्जिलिङतिर सेवकाई गर्नु गएको। ओ परमेश्वरको प्रबन्ध अद्भुत रहेछ हो। आमामामा, एउटा सेवकामा पहिलोपल्ट गएको, यसरी नै मान्छे बसिराखेको थियो। म त्यति बेला भर्खर 30 पुगेको थिएँ। प्रभुसँग प्रार्थना चाहिँ गरेको थिएँ, प्रभु मलाई पनि अब जीवन साथी चाहियो, जोडी चाहियो भनेको थिएँ। अनि परमेश्वरले मलाई यशैया 34:16 पद पढ्न लगाउनु भयो। त्यहाँ मजाको कुरा लेखेको रहेछ, कसैलाई जोडीको अभाव हुँदैन लेखेको रहेछ। अनि त्यो आफूलाई मन परेको पद त 10 पल्ट पढ्नु मन पर्दो रहेछ नि त। अनि खुब मन परेको पद हो त्यो। अनि पढेको पढेकै गरेँ र प्रभुलाई धन्यवाद। सेवकाईमा गएको त प्रभुलाई धन्यवाद होस्। त्यो ठाउँमा फ्रन्टमै थुप्रै दिदीबहिनीहरू बसिरहेको थियो। त्यो मध्येमा एकजना चाहिँ तेर्सो बसेको थियो, तेर्सो बसेको थियो, हार्मोनीसित रहेछ फेरि। यस्तो दामी हार्मोनी बजाएको, ट्यारा ट्या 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 गरेर हार्मोनी बजाउँछ, उता हार्मोनीको रिड बजाउँछ, मेरो पो रिड बज्नु थाल्यो। अनि परमेश्वरको योजना त्यस्तो रहेछ। र एकछिन बादमा सेवकाई सकेपछि मैले एकजना आमा, बोजू बोजू परेको आमालाई मैले, आमा यो हार्मोनी बजाउने कहाँको भनेर सोधेको त बोजूले फेरि अङ्कल भन्छ र फेरि मलाई, अङ्कल त्यो तपाईँकै लागि हो भनेर त्यसो सोधेको होइन, कहाँको र नाम मात्रै भन्नु नि भनेको, त्यति डाइरेक्ट त कहाँ हो।
अब को हो, कता हो, बा उसको कोही छ कि के अत्तो पत्तो छैन, हलुका सोधेको, बोजू कम्ती छिटो खालको छैन रहेछ। फेरि बोजूले यस्तो ढङ्गले मिलायो, उसको आमा पापालाई पनि भनेछ फेरि। अनि आमा पापाले पनि फेरि मलाई मन पराइहाले। अनि त्यसपछि नाम चाहिँ थाहा भयो, नाम चाहिँ थाहा भयो, तर अब मन मिल्छ मिल्दैन मलाई के थाहा, के मैले प्रस्ताव राख्नु सक्दिनँ। अनि त्यति बेलाको जमानामा I love you भन्ने चलन थिएन, त्यस्तो चलन थिएन। अनि चिया खाँदै रहेछ एक ठाउँमा, अनि त्यस्तै न्यु खोज्नु गएको खासमा म, हजुरको शुभ नाम के होला भनेर नाम चाहिँ थाहा छ, तर खासमा चाहिँ नाम सोध्नु गएको होइन, हाइट नाप्नु गएको। भरे त मभन्दा 1 इन्ची पनि तल छैन रहेछ नि त, बराबरको रहेछ। अनि त्यो बातचित गर्दै गर्दा मैले प्रभुलाई भने, प्रभु यो जोडीको अभाव हुँदैन भनेको हो रहेछ, र तपाईँले मलाई भन्नुभएको थियो प्रबन्ध गर्छु भनेर, किनभने मैले प्रार्थना गर्दा यसरी भनेको थिएँ, परमेश्वर म अल्गोसँग बिहा गर्दिनँ, अल्गोले हेप्छ र म जत्रै हुनुपर्छ भनेर प्रभुसँग प्रार्थना गर्दा परमेश्वरले यसरी प्रबन्ध गर्नुभयो। अनि उसित जीवन बिताएको पनि अहिले 38 years already gone, 38 वर्ष भयो। अनि ऊ पनि त्यत्रै छ, म पनि त्यत्रै छु, र तर हाम्रो मन मिल्छ। प्रभुलाई धन्यवाद होस्, हालेलुया। त यस कारणले मूल कुरा चाहिँ के हो भने नि, हाम्रो परमेश्वर चाहिँ सबै कुरो मिलाउन सक्ने परमेश्वर हुनुहुन्छ, सबै कुरो चाँजो माझो मिलाउने। र तर एउटा कुरा चाहिँ के रहेछ भने साँचो चेलाले चाहिँ गीत गाउनु जान्दो रहेछ, भजन गाउनु जान्दो रहेछ। किनभने मत्ती 6 अध्यायको 33 पदमा एउटा भजन, त्यसलाई भजन बनाएपछिबाट ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछन्। हालेलुया, हालेलुया। सबैभन्दा मुख्य कुरा चाहिँ एउटा साँचो चेला चाहिँ को हो भनेर चिन्नको लागि उसको ओठ र जिब्रोमा हेर्नु पर्ने रहेछ। बिहान जुरुक्क उठ्नु बित्तिकै उसले यो भजन गाउँछ कि गाउँदैन, अर्थात् उसको जीवनमा यो लागू गर्छ कि गर्दैन, यो कुरा चाहिँ मूल कुरा रहेछ। अनि मैले चाहिँ प्रभुलाई पाएकोदेखि यता नै यो मत्ती 6 को 33 पद मैले गाउन थालेँ, ईश्वरको राज पहिले खोजी गर। अनि मैले जब परमेश्वरको राज्य खोजी गर्न थालेँ, परमेश्वरको राज्य खोजी गर्दाखेरि मेरो जीवनमा आवश्यकता भएका कुराहरू सबै परमेश्वरले पुरा गर्दै आउनुभयो। म आशा गर्छु तपाईँले पनि परमेश्वरको भजन गाउँदै हुनुहुन्छ, तपाईँको अब पुरा हुँदै जाँदैछ। आमेन, हालेलुया। सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई नै दिनुपर्ने रहेछ। त मैले मेरो जीवनमा अनुभव गरेँ, मैले मात्रै होइन, विश्वभरि भएको विश्वासीहरूले पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ। पहिलो स्थान परमेश्वरलाई दियो भने परिवार पनि थपिन्छ, पहिलो स्थान परमेश्वरलाई दियो भने तपाईँको वरदान पनि थपिन्छ, पहिलो स्थान परमेश्वरलाई दियो भने तपाईँको गोजी पनि न्यानो हुन्छ। अनि पहिलो स्थान परमेश्वरलाई दियो भने तपाईँ हुने खाने हुँदैन, तपाईँ दिने खाने हुन्छ। हुने खाने त संसारमा छँदैछ नि, तर दिने खाने चाहिँ परमेश्वरले बनाउन चाहनुभएको। त्यो एउटा साँचो चेला चाहिँ त्यही नै रहेछ जसले चाहिँ परमेश्वरको आराधना गर्छ। र प्रभुलाई धन्यवाद होस्। बाइबलमा 5000 मानिसहरूलाई येशू ख्रीष्टले रोटी चाहिँ बाँड्नु भएको कुराहरू बाइबलमा छ, त्यो हामीले खोलिरहनु पर्दैन। उहाँले 5000 मानिसहरूलाई वचन पनि भन्नुभयो अनि भिडलाई उहाँले रोटी पनि खुवाउनु भयो। तर उहाँको उद्देश्य चाहिँ 5000 होइन रहेछ। उहाँको उद्देश्य चाहिँ 5000 मध्येमा साँचो भित्री तवरले परमेश्वरलाई नजिकबाट खोज्ने मान्छे चाहिँ उहाँले खोज्दै हुनुहुँदो रहेछ। भिड त उहाँलाई पनि मन परेकै हो, अनि आज पनि हामीलाई भिड मनपर्छ, तर भिडभित्र पनि अझै अरू मान्छे परमेश्वरले खोज्नु हुँदो रहेछ। 5000को भिडमा परमेश्वरले, तर भिडलाई पनि उहाँले रित्तै चाहिँ फर्काउनु भएन।
आखिरी मान्छेलाई आँटाको रोटी चाहिएको थियो, मैदाको रोटी चाहिएको थियो। सायद त्यति बेला मोमो बनाउनु नजानेर होला, रोटी नै बाँडेको थियो। यसले गर्दाखेरि 5000ले खाइसकेर पनि कति डाला उब्रेको थियो? 12 डाला उब्रेको थियो। अनि प्रभुलाई धन्यवाद हो। जब जब परमेश्वरले केही दिनुहुन्छ नि, उब्रिने गरी नै दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। हाम्रो परमेश्वर चाहिँ नि टुमुटुमुको परमेश्वर होइन, अपुगको परमेश्वर होइन, घटी कमीको परमेश्वर होइन, ला पुगेन त भन्ने परमेश्वर होइन, पुग्दैन होला हो यस्तो परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ वलछ्यालको परमेश्वर हुनुहुन्छ, प्रशस्तताको परमेश्वर हुनुहुन्छ, उब्रिएर पनि अझै उब्रिने उबार्ने परमेश्वर हुनुहुन्छ। यस्तो परमेश्वर चाहिँ म जस्तो टुराले भेटायो। यस्तो परमेश्वर 12 वर्षको उमेरमा टुरा भएको केटा, जुन केटाले चाहिँ जमिनै थिएन, अनि त्यही केटाको चाहिँ अहिले दुईटा ठाउँमा घर छ ल। म त्यसमा मैले घमण्ड गर्नुपर्ने कुरा होइन, आखिरी त्यो जमिन पनि प्रभुको घरमा जाँदा मैले लाने होइन, तर पृथ्वीमा बसुन्जेल त हावामा उड्नु मिलेन, घर त बस्नु पर्यो। तर खुसीको कुरा चाहिँ भयङ्कर तला घर मेरो छैन, सायद बनाउँदिनँ पनि। किन भन्दाखेरि राति सुत्दा त्यही एउटा कोठामा त हो। तपाईँ 18 तले बिल्डिङै किन नबनाउनुहोस्, सुत्दा त एउटै मात्रै कोठा हो। को चाहिँ भयङ्कर धनी मान्छे चाहिँ 10 बजी एउटा कोठामा, 11 बजी अर्को कोठामा, 12 बजी अर्को, को सुतेको छ र? त त्यसले गर्दाखेरि बिना बिचको पैसा रुपियाँको घमण्ड गर्ने कामै छैन, बिल्डिङको घमण्ड गर्ने काम छैन। म चाहिँ भन्छु बिल्डिङको मालिकहरूलाई, हजुर कुन नम्बरमा सुत्नुहुन्छ? 3 नम्बर। ओ सन्तोक गर, 4को त कुरै नगर, सपना बिग्रिन्छ फेरि। यसले गर्दाखेरि प्रभु परमेश्वरले हामीलाई सन्तोकको हृदय पनि दिनुहुन्छ। एउटा साँचो चेलाले चाहिँ पहिलो स्थान परमेश्वरलाई दिन्छ अनि सन्तोक गर्छ। सबले यसो गर्दै भन्नुहोस् त, एउटा साँचो चेलाले पहिलो स्थान परमेश्वरलाई दिन्छ अनि सन्तोक गर्छ। सन्तोक नगर्ने मान्छे केही खाँदा पनि हुँदैन, केही लाउँदा पनि हुँदैन, जतिसुकै जमिन किन्दा पनि हुँदैन, बिल्डिङ बनाउँदा पनि हुँदैन। एउटा व्यक्तिको बारेमा मलाई थाहा छ, पृथ्वीमै हो त्यो मान्छे। त्यो मान्छेको ठुलो घर छैन, 40 तला बिल्डिङ चाहिँ छ। 40 तला बिल्डिङ चाहिँ छ, तर ऊ घरमा जाँदा गाडीमा जाँदैन रहेछ। ऊ घरमा जाँदा गाडीमा जाँदैन रहेछ, ऊ चाहिँ हेलिकप्टरबाट आउँदो रहेछ। किनभने 40 तलामा माथि तलबाट जाँदा ओर्दा लिफ्टमा पनि गल्छ अरे कि, त्यसले गर्दाखेरि हेलिकप्टरमा आएर हेलिकप्टर राख्ने जमिन पनि 40 तलामा रहेछ। तर दुःखको लाग्दो कुरो चाहिँ के हो भने यो मान्छेको 40 तला बिल्डिङ भएर हेलिकप्टरमा आउने धनी मान्छे भएर पनि बिसन्तोकको कुरा चाहिँ के रहेछ भने उसको श्रीमतीसित डिभोर्स भएको रहेछ। डिभोर्स भएर पनि उसको श्रीमती चाहिँ दोस्रो तलामा बस्दो रहेछ त्यही बिल्डिङमा। अनि 40 तला बिल्डिङको मालिक आफ्नो श्रीमतीसित सम्बन्ध चाहिँ विच्छेद भएको। सम्बन्ध विच्छेद भनेको मलाई यस्तो लाग्छ, सम्बन्ध विच्छेद भनेको चाहिँ राम्रै दाउरा चाहिँ बन्चरोले चिरेको जस्तो लाग्छ। दाउरा त चिर्यो चिर्यो, परिवार चिर्ने हो त। यसले गर्दाखेरि परमेश्वरलाई पाउने मान्छेले एउटा नमुना दिन्छ, व्यक्तिगत जीवनको मात्रै होइन, परिवारको पनि नमुनै दिन्छ। हालेलुया, हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, परमेश्वरलाई आराधना गर अनि आफ्नो परिवार सम्हाल अनि आफ्नो वरदान चिन अनि पैसा भक्कु कमाऊ, सङ्गति गरिबस, छिमेकीलाई माया गर अनि आफ्नो देशलाई उचाल। एउटा साँचो चेलाले चाहिँ नि, साँचो चेलाले पहिलो स्थान चाहिँ परमेश्वरलाई दिन्छ भनेर मैले उता उत्पत्तिको पुस्तकमा पनि अध्ययन गरेँ। 5 अध्यायको 21, 22, 23, 24 पदमा त्यहाँ एकजना व्यक्ति रहेछ, जुन व्यक्तिको नाम चाहिँ हनोक भनेर लेखिएको छ।
हनोक भनेर लेखेको छ। यो मान्छे चाहिँ बेसी बाँचेन अरे पृथ्वीमा, 365 वर्ष मात्रै बाँच्यो अरे। र गर्दाखेरि यहाँ त्यहाँ चाहिँ के लेखेको छ भने 65 वर्ष, 65 इयर्स ओल्ड पुग्दासम्म पनि परमेश्वरलाई उसले चिनेको चाहिँ थिएन रहेछ। 65 वर्ष पुगुन्जेलसम्म परमेश्वरलाई चिनेको चाहिँ थिएन रहेछ। अब कुरा चाहिँ यो हो, 65 वर्षसम्म परमेश्वरलाई नचिन्ने मान्छेको जीवन चाहिँ चिटिक्क हुँदैन, लथालिङ्ग चाहिँ हुन्छ। समग्रमा भन्नुपर्दा परमेश्वरलाई नचिन्ने मान्छेको जीवन चाहिँ लथालिङ्गै हुन्छ, परमेश्वरलाई चिन्ने मान्छेको जीवन चाहिँ चिटिक्क हुन्छ। सबले हात हलाउँदै भन्नुहोस् त, परमेश्वरलाई नजिकबाट चिनेको मान्छेको जीवन चाहिँ चिटिक्क हुन्छ, परमेश्वरलाई हृदयभित्रबाट नचिनेको मान्छेको जीवन चाहिँ लथालिङ्गै हुन्छ, अस्तव्यस्त हुन्छ। हाम्रो केटाहरूको कोठा जस्तो हुन्छ भन्नुहोस् न। हाम्रो दाजुभाइको कोठामा सट्ट पस्नुपर्छ, केही मिलेकै हुँदैन त्यहाँ। पेन्ट उता उछिटिएको छ, कमेस त्यो माथि त्यो डोरी खोजेको हो कि के हो त्यो कमेसले, अनि मोचा डल्लो परेर कुनामा छ, अनि सेन्ट आइराखेकै छ। र गर्दाखेरि त्यो भित्ताको काँटी पनि फुस्केला फुस्केला, त्यसलाई झन् ठोक्नु भ्याएको छैन भाइले, किनभने ऊ सब्जी नखाएर पब्जी खेल्छ। त यसले गर्दाखेरि सरी भाइहरू, तर मुख्य कुरा चाहिँ के हो भने नि, पहिलो स्थान परमेश्वरलाई दिने मान्छेको जीवन चाहिँ व्यवस्थित हुन्छ, सजिएको हुन्छ, चिटिक्क हुन्छ। अनि सबैलाई चिटिक्क जीवन मनपर्छ। अनि परमेश्वरले पनि तपाईँ र मलाई चिटिक्क परेको जीवन, चिटिक्क भनेको बाहिरी रूपको चिटिक्क होइन, व्यवहारको चिटिक्क। आमेन, हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरले जानी जानी यो कुरा चाहिँ राखिदिनु भएको रहेछ। हरेक म चेला हुन्छु भनेर जसले जीवनमा निश्चय गर्यो उसले चाहिँ परमेश्वरको भजन गाउँछ। परमेश्वरको भजन चाहिँ टाढाबाट हुँदैन, परमेश्वरको भजन गाउने मान्छे परमेश्वरको छातीमै हुन्छ। किनभने परमेश्वरको भजन गाउने मान्छे परमेश्वरको नजिकमा पुग्छ। नजिकमा पुग्दाखेरि दाहिनेतिर हेर्दैन है, आराधकले दाहिनेतिर हेर्दैन, आराधकले देब्रेतिर हेर्दैन, आराधकले सिधै परमेश्वरको आँखामा हेर्छ, सिधै परमेश्वरको आँखामा हेर्छ। अनि परमेश्वरले पनि चाहिराखेको हुन्छ, किन परमेश्वर त प्रेमको भण्डार हुनुहुन्छ त। अनि तपाईँले इन्डिभिजुअल्ली परमेश्वरले माया गर्नुहुन्छ, व्यक्तिगत रूपमा तपाईँको स्याहार सुसार गर्नको लागि उहाँ त तयारी हुनुहुन्छ। उहाँलाई त चासो छ तपाईँको जीवनको बारेमा, उहाँलाई त चासो छ तपाईँ र मेरो व्यक्तिगत जीवनको दुःख सुखको बारेमा परमेश्वरलाई चासो छ। यसै कारणले तपाईँ र म चाहिँ पृथ्वीमा एकदमै अस्तव्यस्त हुनको लागि बोलाइएको होइन, चिटिक्क हुनको लागि बोलाइएको। तर परमेश्वरले बाहेक अरूले चिटिक्क बनाउन सक्दैन, केवल परमेश्वरले मात्र। मेरो जीवन अहिले चिटिक्कको छ, प्रभुलाई धन्यवाद होस्। अनि हनोक पनि 65 वर्षसम्म उसले प्रभुलाई चिनेन रहेछ, तर जुन दिनदेखि परमेश्वरलाई चिन्यो नि, उसले जीवनमा एउटा डिसिसन लिएछ। तपाईँले उत्पत्तिको पुस्तक नखोल्नुहोस् अहिले, तर याद चाहिँ गरिराख्नुहोस्, 5 अध्यायमा लेखेको छ त्यो, 21, 22, 23, 24, 25 होइन है, 24सम्म मात्रै हो। अनि त्यहाँ यसरी लेखेको छ, इङ्ग्लिस बाइबलमा चाहिँ यसरी लेखेको छ, Enoch walked with God for 300 years continually लेखेको छ इङ्ग्लिस बाइबलमा चाहिँ। अनि नेपालीमा पनि त्यसरी नै राम्रो अनुवाद गरेको छ, हनोक चाहिँ परमेश्वरको साथमा बेसी होइन अरे, 300 वर्षसम्म लगातार हिँड्यो अरे हौ। सबले यसो गर्दै हुनुहोस् त, हनोक चाहिँ परमेश्वरको साथमा बेसी होइन, 300 वर्षसम्म लगातार हिँडिरह्यो अरे। मेरो चाहिँ कस्तो हिँडाइ छ हौ साथी? त हनोकले चाहिँ लगातार परमेश्वरसँग हिँड्यो अरे। तर कतिजनाले भन्छ हनोकले परमेश्वरलाई खुसी बनायो भन्छ। अनि यो कुरा चाहिँ कहीँ पनि लेखेको छैन, केवल हिब्रू 11 अध्यायको 5 पदमा लेखेको छ। सबले मेरो साथ हल्लाउँदै भन्नुहोस् त, हिब्रू 11 अध्यायको 5 पदमा हनोकले परमेश्वरलाई रिझाए, खुसी बनाए, प्रसन्न बनाए लेखेको रहेछ।